मर्निङ, नमस्ते। म हजुरहरूलाई मेरो भ्लगमा स्वागत गरी म आज याङ्जाकोट 3 कास्कीमा छु। अब यहाँबाट हाम्रो पैदल सुरु हुन्छ करपु डाँडा। बिचबिचको भिडियोहरू पनि म हजुरहरू सामु देखाउनेछु। है साथीहरू, गुड मर्निङ। ल यहाँ ब्रेकफास्ट सुरु हुन लाग्यो।
राम्रै।
ए ल सबैमा शुभ बिहानी। अब चाहिँ हामी यहाँ ब्रेकफास्ट गरेर आफ्नो गन्तव्यतर्फ लाग्दैछौँ। खै हाम्रो गाइड चाहिँ हराउनु भयो। अब हाम्रो यात्रा यहाँबाट सुरु हुँदैछ, पैदल यात्रा। हेरौँ कहाँसम्म पुगिन्छ। गाइडलाई बोलाउनुहोस्, अब हाम्रो गाइडलाई लिएर जानुपर्छ। हाम्रो गाइड दाइ कता हराउनु भयो। ल आज हामी चाहिँ याङ्जाकोटमा बसेको थियौँ। अब याङ्जाकोटबाट हामी करपु डाँडातर्फ लाग्दैछौँ। पैदल यात्रा 4-5 घन्टा लाग्छ भन्नुभएको छ उहाँले, पुग्न मात्रै 4-5 घन्टा पुग्न, 4-5 घन्टा फर्किन, 4-5 घन्टा त्यहाँ रमाइलो गर्न गरेपछि भरे आज रातै पर्छ फर्किँदाखेरि। ल आज चाहिँ हिँडाइ डह्रो हुने भयो। ल अब हाम्रो चाहिँ यहाँबाट बिदाई कार्यक्रम हुँदैछ।
फेरि फेरि
ल उहाँ चाहिँ हाम्रो गाइड हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई बाटो देखाउँदै लग्नुहुन्छ आज चाहिँ हामीहरूलाई। ल हाम्रो यात्रा अब यहाँबाट सुरु हुँदैछ।
ट्रेकमा जाने
ल
आज पाहुनाहरूलाई राम्रोसँग घुमाएर लिएर आऊ दाइ।
ल अब हामी चाहिँ यहाँबाट आफ्नो गन्तव्यतर्फ लाग्दैछौँ।
झोल लाने होइन, झोल लैजाउँ न एउटा।
ल जाउँ, ल हाम्रो यात्रा सुरु गरौँ। ल ल हाम्रो यात्रा सुरु भयो अब साथी हो, हाम्रो ट्रेकिङ सुरु भयो, अब पैदल यात्रा सुरु भयो।
अब हाम्रो ट्रेकिङ सुरु भयो साथीहरू। हामी चाहिँ अब करपु डाँडाको यात्रामा छौँ। उहाँ हाम्रो गाइड दाइलाई लिएर
ल अब हाम्रो चाहिँ करपु डाँडातिर सुरु हुँदैछ हाम्रो यात्रा।
अब हामी नन स्टप हिँडाइमा छौँ।
ल ल हाम्रो चाहिँ अब 4 घन्टादेखि 5 घन्टाको नन स्टप हिँडाइ सुरु हुँदैछ।
आज मैले लौरो ल्याएको थिएँ, कहाँ राखेँ?
यो जति देखिएको गाउँहरू छ यो सबै याङ्जाकोटमा हो। अहिले हामी चाहिँ याङ्जाकोटमा छौँ। ओके, हस् हस् सर, राम्रोसित जानुहोस् है हजुर। ल फेरि भेटौँ होला। ल हाम्रो ग्रुप चाहिँ यता लाग्यो अब। ल भाइहरूले बिहान बिहान भलिबल प्र्याक्टिस गर्दै हुनुहुन्छ। र याङ्जाकोट चाहिँ टोटल्ली गुरुङ गाउँ रहेछ, प्योर गुरुङ गाउँ रहेछ यहाँ। र भाइहरूले चाहिँ भलिबल प्र्याक्टिस गर्दै हुनुहुन्छ। हामी चाहिँ अहिले पैदल यात्रा लाग्दैछौँ। ल यहाँ चाहिँ एउटा पोखरी रहेछ, कुकुर मस्त पौडी खेलेछ यार।
विकासका कामहरू
यताबाट हिँड्दै जान्छ। ल
दाइ माछा मार्न पाइन्छ अरे कि?
ल अब हामी चाहिँ आफ्नो गन्तव्यतर्फ लाग्दैछौँ। यहाँ साथीहरूले चाहिँ चाउचाउहरू केही किन्ने भन्दै हुनुहुन्छ। नमस्ते। ल यहाँ चाहिँ भाइले चाहिँ चाउचाउ लिँदै हुनुहुन्छ।
अनि पानीको बोतल नि होला नि, दुई तिनवटा पानीको बोतल हालिदिनु न, तिनवटा जति। अनि ऊ के अरे चिउरा भुजा केही छ हजुर?
तैँले त दोकान किन्न लगाइसकेर ल। चिउरा हाल्दैन तैँले।
यहाँ चाहिँ कति राम्रो दाउरा खल्ली रहेछ, ल हेर्नुहोस्। यो चाहिँ मादी गाउँपालिका पर्दो रहेछ, वार्ड नम्बर 3 याङ्जाकोट कास्की। यो चाहिँ मादी गाउँपालिका रहेछ, मादी गाउँपालिकाको अफिस रहेछ यहाँ चाहिँ। यो चाहिँ वार्ड नम्बर 3 पर्दो रहेछ। यो चाहिँ गाउँपालिका रहेछ, वार्ड नम्बर 3 को यहाँ माथि। यो चाहिँ गाउँपालिकाको अफिस रहेछ यहाँ।
म त हिँडिराखेको बानी है, त्यसो बिहान बिहान एक्सर्साइज गरौँ नि त।
सानो नानी पुरानो पुरानो घरहरू रहेछ। हजुर हजुर, ल 5 मिनट नै थाकिसक्यो यार। ल अहिले चाहिँ हामी याङ्जाकोटमै छौँ। याङ्जाकोट दरबार, याङ्जाकोट होमस्टे। ल साथीहरू चाहिँ अब 15 मिनटमै थाकिसक्नु भयो।
त्यही भनेको तान्तिङबाट त 2 घन्टा पनि पर्दैन है।
ल केटाहरू चाहिँ यहाँबाट फर्किने विचार गर्दैछन्, हिँड्न नसकेर अर्को बाटो बाइकमा जाने भन्छन् 3 घन्टा चढेर। ल यहाँबाट देखिएको याङ्जाकोट गाउँ रमाइलो देखिएको छ यहाँबाट गाउँ। ल हेर्नुहोस् यहाँबाट कति रमाइलो देखिएको छ यो गाउँ, राम्रो रहेछ गाउँ। ल धेरै सुन्दर घर रहेछ है। ल हेर्नुहोस् यहाँ बुवाले चाहिँ मकै गोड्दै हुनुहुन्छ, मकै गोड्ने बेला भएको रहेछ। ल यहाँ चाहिँ अहिले बाटो ब्लक भएर हामी बाटो पल्स्याएर जाँदैछौँ ढुङ्गा फ्याँकेर। साथीहरूले चाहिँ ढुङ्गा फ्याँक्ने काम गर्दै हुनुहुन्छ। ल यहाँ यत्रो पहिरो गएको रहेछ, हटाएर चाहिँ बाटो बनाउनु भयो। मान्छेलाई झर्न पनि सक्छ है, कस्तो भक्कै झरेछ क्या, डोजरले कोट्याएर छोडिदियो होला क्या, छिर्छ होला। ल साथीहरू चाहिँ अहिले बाटो बनाएर आउँदै हुनुहुन्छ। यहाँ पहिरो गएको रहेछ, ढुङ्गा हटाएर चाहिँ हामी अहिले आइरहेको छौँ। केटाहरूले चाहिँ नछोड्ने भयो यार, जसरी भए पनि जाने नै भयो। ल बाइक त क्रस भयो, स्कुटरले के गर्छ है। ल हेर्नुहोस् यहाँ अब यता पनि त्यस्तै छ। हुन त यहाँ डोजर थियो के गर्ने, डोजर भएन, ड्राइभर छैन। आउनु आउनु अगाडि आउनु, भन्नु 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 न हो। कोल्टाउनु हो क्या, यता सिधा गर्नु न, यता देउरे कोल्टाउनु, देउरे। अँ ल आओस् आऊ।
उता त ठिक छ, फेरि उता हो त बाबु हात लिएर हो।
ल त्यो माथिको हाम्रो होइन है, माथिको स्कुटर। ल बाटो पनि खुल्यो है, साथीले बाटो खुलाएर बाइक स्कुटर चाहिँ क्रस गर्नुभयो। ल अब लाग्नेछौँ हामी यहाँबाट फेरि अगाडि। हो मेन पावर भएपछि कसै के लाग्दैन, हिँड्दै हिँड्नु अगाडि। हजुर ल हजुरहरूलाई यसरी नै भिडियोहरू कन्टिन्यू गरेर देखाउनेछु। ल हामी चाहिँ अब अघि बढ्दैछौँ, बाटो पन्साएर भए पनि अगाडि बढ्दैछौँ। ल अब दुःख बाटो चाहिँ हामी झर्दैछौँ, बाटो चाहिँ बिजोगै छ। ल अहिले चाहिँ हामी झर्दैछौँ। यो चाहिँ गाउँमा तर थाहा भएन मलाई, बाटो भएको हुनाले चाहिँ म आफ्नै खुट्टाले पैदल हिँड्दैछु अहिले। बाटो भएको हुनाले साथीहरू सबै अगाडि बढे, हामी दुईजना चाहिँ पछि छौँ अहिले। त्यही होला माछापुच्छ्रे चाहिँ ट्याक्कै देखिएछ अहिले यहाँबाट। ल यहाँ चाहिँ साथीहरू अब रेस्ट गर्दै खाजा खाँदैछन् फाटीमा बसेर। हामी याङ्जाकोटबाट झरियो, अब हामी ताङतिङतिर लाग्दैछौँ, बसमा जाँदैछौँ। यहाँबाट बाटो चाहिँ धेरै दुःख रहेछ। म बस भेट भयो, बाटो साँघुरो भएको हुनाले फेरि बस रिभर्समा आउँदैछ। ल यहाँबाट चाहिँ अब ताङतिङ पुग्न 1 घन्टा लाग्ने रहेछ अझै बसमा, अनि ताङतिङबाट फेरि करपु डाँडा पुग्न 1 घन्टा बाइकमा। ल हेर्नुहोस् अहिले हामी चाहिँ बसमा जाँदैछौँ अशोक र म। स्कुटर चाहिँ साथीहरूलाई दिएर अझै यहाँबाट नि 5 घन्टा लाग्छ भन्नुहुन्छ उहाँहरूले, जहाँ सोद्धा नि 5 घन्टा। नहर ब्रिज कि हाइड्रो पावर हो यो, हाइड्रो पावर रहेछ। यहाँ एउटा सानो हाइड्रो पावर रहेछ बत्तीको। अब हामी अहिले ताङतिङ जाँदैछौँ। ताङतिङबाट पनि बाइकमा 1.5 घन्टा लाग्छ अरे। अब यहाँ ताङतिङ पुग्न यो बसमा 1 घन्टा लाग्छ अरे यहाँबाट, त्यसपछि फेरि बाइकमा 1.5 घन्टा करपु पुग्न। ल हेर्नुहोस् यहाँ तल झलुङ्गे पुल रहेछ। हस् ल हेर्नुहोस् हामी यही बाटो आएको।
देखेको बाटो चाहिँ हामी बसमा आएको, अर्को चाहिँ बाटो। र केही यात्रुहरू यहाँ झर्नुभयो। र अहिले चाहिँ हामी ताङतिङमा आइपुग्यौँ। र गएको बसमा चाहिँ हामी चढेर आएको थियौँ। गाडी धेरै आनन्द नि
अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ?
ताङतिङ। हामी चाहिँ अहिले ताङतिङमा छौँ।
ताङतिङमा। अब केही समय चिया खाइन्छ यहाँ, केही समयमा हिँडिन्छ फेरि आफ्नो गन्तव्यतिर अगाडि बढिन्छ।
चिया खाएर अनि अहिले हामी ताङतिङ भिलेजमा आइपुगेको छौँ। यो चाहिँ ताङतिङ भिलेज म्याप हो। माथि rural municipality ward number 2 Kaski। हेर्नुहोस्, अहिले हामी चाहिँ ताङतिङमा छौँ, ताङतिङ भिलेजमा छौँ। साथीहरू चाहिँ उहाँ हुनुहुन्छ सबैजना। यहाँ माथि चाहिँ एउटा होमस्टे रहेछ, राम्रो होमस्टे। अब हेर्नुहोस् साथीहरू चाहिँ अब फेरि रेडी भइसक्नु भएको छ। यो वाइल्ड कार्ड्स अफ नेपाल, नेपालकै जङ्गली बिरालोहरू रहेछ यहाँ। हेर्नुहोस्, यो बिरालोहरू चाहिँ यहाँ नेपालमा पाइने बिरालोहरू
अब हामी चाहिँ अलिकति अगाडि बसेर चियाहरू खाइन्छ। अहिले हामी चाहिँ अब यहाँबाट हिँड्न लाग्यो। अलिक अगाडि पछि फेरि पुनः जोडिने।
हुन्छ। अब चाहिँ हाम्रो गन्तव्य, लास्ट गन्तव्य भनेको हाम्रो करपु डाँडा हो।
करपु डाँडा।
अब यहाँ केटाहरूले चाहिँ हल्का ब्रेकफास्ट गरेर अघि बढ्ने कुरा गर्दैछ।
अहिले चाहिँ हामी ताङतिङ यस्तो देखिन्छ, हेर्नुहोस्, त्यो चाहिँ सिक्लेस हो। यो ताङतिङ र सिक्लेस वारिपारि
यो पारी देखिएको गाउँ चाहिँ सिक्लेस गाउँ हो है। सिक्लेस र ताङतिङ चाहिँ वारिपारी रहेछ। सिक्लेस गाउँ पनि ठुलो रहेछ।
ठुलो छ। हजुरको उता माथि छ नि, माथिमा पनि गाउँ छ एउटा, त्यो हजुरको टेन्टको सुरु भन्छ नि त। टेन्ट चाहिँ हजुरको 1200 प्याकेज टेन्टमा बस्ने 1200 प्याकेज।
ल नि, यहाँबाट चाहिँ राम्रो हिमाल देखेको छ।
त्यो चाहिँ हाम्रो अन्नपूर्ण हो।
यहाँ गमलामा फुलहरू राख्नुभएको छ कति मजाले सजाएर यो बाटोमा। ल हेर्नुहोस्। ए ल,
पसलमा।
हामी फेरि अब फर्क्यौँ, चिया सिया खाएर जाने भन्ने कुरा भयो।
हेलो।
हामी यहाँ खाजा खाने कुरा भइरहेको छ। अब खानासाना खाएर हुन्छ कि के पाउँछ यहाँ, अब खाएर हिँड्ने यहाँबाट। हेर्नुहोस् यहाँ खोले साग, यहाँ चाहिँ खोले साग रहेछ। यो सबै खोले साग हो। ल ल, साथीहरू पनि आउँदै हुनुहुन्छ अझै।
साथीहरू आउँदै हुन्छ। ल हेर्नु न, गमलामा कति राम्रो फुल छ, सर सजाएर राखेको फुलहरू। ताङदिङ पनि धेरै रमाइलो रहेछ। ल ताङदिङ र सिक्लेस वारिपारी रहेछ। देखेको चाहिँ ताङदिङ, यो ताङदिङ भयो होइन देखेको। उहाँ पारी चाहिँ पारी डाँडामा भएको गाउँ चाहिँ सिक्लेस। ल हामी अब फेरि करपु डाँडातिर लाग्यो। यहाँबाट हेरौँ।
चियाहरू खाने कुरा भएको थियो। अब यहाँ सबै पनि होटलहरू सबै बन्द भएछ।
ल यताबाट बस आउँदो रहेछ।
अलिकति अगाडि त्यहाँबाट एउटा सानो होटल छ भन्ने कुरा एउटा मान्छेले भन्नुभयो। अनि त्यसपछि हामी चाहिँ अब है
अब चाहिँ अब यहाँबाट पनि स्कुटरलाई अझै 1.5 घन्टा लाग्छ भन्नुभएको छ हामी जाने ठाउँमा।
अलिकै छैन, भित्र
ल गमलामा फुल राखेर कस्तो राम्रो बनाएको यहाँ। ल चाहिँ अहिले हामी
लालीगुराँस लालीगुराँस लालीगुराँस
ताङतिङ मेला रहेछ यहाँ। ताङतिङ मेला लाग्न थालेछ।
बाटो अलिकति गाह्रो छ,
बाटो चाहिँ यहाँ धेरै दुःख रहेछ। अहिले पनि हामी
बस्नुभएको छ र म चाहिँ चलाइराखेको छु यहाँ।
लागिरहेको छ। ल हेर्नुहोस्, अहिले हामी चाहिँ ताङतिङ
चलाएर अगाडि जाँदैछौँ।
ताङतिङ गाउँ भयो। पारी हिमाल देखेको छ, सिक्लेस गाउँ, माछापुच्छ्रे अन्नपूर्ण देखिरहेको छ। यहाँबाट हिउँचुली पनि देखिँदो रहेछ यहाँबाट। माछापुच्छ्रे, अन्नपूर्ण, हिउँचुली तिनवटा हिमाल देखिँदैछ यहाँबाट। यहाँ चाहिँ झलुङ्गे पुल छ है, वारिपारी गर्नु। ल हेर्नुहोस्, बाटो यस्तो दुःख छ, यस्तो दुःख बाटो पनि हामी उक्लिरहेको छौँ।
एनएसएल स्पेशल अफरमा सधैँ अन रिन्युअलमा खरिद गर्दा उही मूल्यमा डबल डेटा।
यस्तो बाटो, यति दुःख छ कि बाटो हामी जबरजस्ती उक्लिरहेको छौँ।
अहिले चाहिँ हामी करपु डाँडा उक्लेको। अहिले यो बाटो म हजुरहरूलाई देखाउँछु। यो बाटो यहाँ दाइले चलाइराख्नुपर्छ। बाटो हेर्नुहोस्, ओहो स्कुटीलाई त साह्रै गाह्रो यो बाटो। हजुरको यहाँ बाइक लिएर आउनु पऱ्यो भने डट बाइकहरू लिएर आउँदाखेरि राम्रो हुन्छ, रमाइलो पनि हुन्छ। लगभग एउटा दाइ त स्कुटरमै आउनुभएको थियो, दाइ अब तलै बस्नुभयो नसकेर। अब हामी चाहिँ जति जस्तो भए पनि कहिले दाइ हिँड्दै कहिले म हिँड्दै यस उक्लिराखिएछ। हेरौँ गन्तव्यमा त पुग्नु पऱ्यो। ल बाटो हेर्नुहोस्, पुरै अफरोड ढुङ्गा छापेको। लगभग यहाँबाट स्कुटरमा 1 घन्टा त्यहाँ अघि एउटा आमाले भन्नुभएको थियो, तर हामीलाई लाग्छ होला। ठाउँ चाहिँ साह्रै रमाइलो, अलिअलि थाकिएछ। बाटो माथिसम्म यस्तो रहेछ बाटो चाहिँ, तर यता देख्न सक्नुहुन्छ यो कुहिरो ढाकेको नजिकबाट राम्रो देखिएछ अन्नपूर्ण रेन्ज। त्यस माथि पुग्दाखेरि अझै राम्रो दृश्य देखिन्छ कि भन्ने आश छ हजुरको। त्यहाँ माथि दाइ ऐसेले टिपेर खाइराख्नुपर्छ त्यहाँ। एकछिन स्कुटरलाई थोरै रेस्ट दिएर फेरि हामी सुरु गर्छौँ हाम्रो यात्रा। कहिले दाइ हिँड्ने कहिले म हिँड्ने। देश दाइ कस्तो भएछ?
एकदम रमाइलो छ बाटो चाहिँ, बेसरी गाह्रो, यहाँ त गाह्रो भन्ने ठाउँै छैन।
ठिक छ दाइ, बाटो चाहिँ गाह्रो छ। ल हेर्न सक्नुहुन्छ बाटो, हेर्नु सबै। हेर्दाखेरि यहाँ क्यामेराबाट हेर्दाखेरि अलिक राम्रो देखियो जस्तो लाग्छ, तर अगाडिबाट चाहिँ खासै त्यो राम्रो छैन। ढुङ्गै ढुङ्गाको बाटो, ढुङ्गै छापेको यसरी। अनि दाइ रमाइलो त रमाइलो भएछ है।
रमाइलो फिल भएको छ।
हाम्रो यही हो स्कुटर,
के गर्नु, रमाइलो मानि मानि निक्लिनु पऱ्यो आइसकेपछि।
हाम्रो स्कुटर यही हो। र हेर्न सक्नुहुन्छ यहाँ दाइको स्कुटर अझै बलियो रहेछ, कन्डिसनमै रहेछ, एकछिन तातेछ। हेलो नमस्ते सबैजनालाई। बाटो थाकियो, तर एउटा कुरा हिँड्दा हिँड्दा बाइक साधनमा आउनुभन्दा हजुर ट्रेकिङमा आउँदाखेरि एकदम ठिक हुन्छ। सोचेको थिएँ मैले गर्मी हुन्छ होला, सोचेको थिएँ हिँड्दाखेरि गर्मी हुन्छ होला भनेर सोचेको थिएँ, तर छुट्टै रहेछ आनन्द, चिसो हावा, शीतल हावा खाँदै बाटो। भर्खर दाइले कुरा गर्नुभयो त्यहाँ, बाटो सबै यस्तै छ अरे। ठिक छ ठिक छ, अब हामी गन्तव्यमा पुग्नै पर्यो। हजुरको जुन ठाउँमा आउने भनिएछ त्यो ठाउँ पुगेन भने के अर्थ भयो त्यस्तो ठाउँमा आएको। र अहिले चाहिँ भन्नुपर्दाखेरि मलाई हिँड्दा पनि साह्रै रमाइलो भइरहेको छ यो शीतल हावाले गर्दाखेरि। अब आधी एक घन्टा अझै हिँड्छौँ होला हामी।
यो दृश्य म अहिले करपु डाँडामा आउँदाखेरि वनको बिचमा देखेको दृश्य हो। यो चाहिँ अहिले एउटा बनिरहेको होटल रहेछ, काठै काठको, धेरै राम्रो होटल रहेछ, काठै काठको। हेर्नुहोस् त कति राम्रो होटल, पुरो स्लोप हानेर बनाइरहेको छ। यति राम्रो छ कि यो होटल। यस्तो वनको बिचमा, यस्तो दुर्गम ठाउँमा यति राम्रो होटल बनाएको छ काठको। ल हेर्नुहोस्, पुरै काठै काठको छ। यस्तो बिल्डिङ 5वटा बनेको छ। उता छेउमा छ 4वटा, यहाँ 2टा, यो 6वटा, 4 2 6वटा बनेको रहेछ। यहाँ चाहिँ सेक्युरिटी रुम जस्तो पनि छ। ट्याङ्की पुरै स्लोप दिएर बनाएको छ, धेरै राम्रो छ, पुरै काठै काठको। हेर्नुहोस् कति राम्रो होटल। बडो मुस्किलले आइयो हामी यहाँ। अब हामी माथि अझै 1 घन्टाको बाटो छ अरे स्कुटरमा। 3 घन्टा भन्यो भने 6-7 घन्टा हिँडिसक्यो, अझै आउँदैन, अझै 1 घन्टाको छ अरे। के तपाईँलाई थाहा छ, लाली गुराँस भाँचेर टिपेको ठाउँबाट फेरि कहिल्यै फुल्दैन। त्यसैले कृपया लाली गुराँस नटिपिदिनु होला। लाली गुराँससँग फोटो भिडियो खिचौँ, तर टिपेर फोटो भिडियो नगर्नु। हेर्नुहोस्, यहाँ चाहिँ पुरा लोकल भैँसी रहेछ, लोकल राँगो रहेछ यार, भैँसी राँगो। ल उहाँहरू चाहिँ घुमेर आउनुभएको रहेछ।
अब चाहिँ बाटो अलिअलि राम्रो छ। हामी फेरि यहाँ हाम्रो दुईजना ताङतिङको भाइहरूसँग भेट भयो। अब सँगै गइन्छ हामी सबैजना।
ल अहिले चाहिँ हामी करपु डाँडामा आइपुग्यौँ। यो करपु डाँडा हो। ल हेर्नुहोस् यहाँ टेन्ट कति छ।
हेलो
ल हामी चाहिँ करपु डाँडा आइपुग्यौँ।
फाइनल्ली हामी कर्पु डाँडा आइसकेका छौँ है।
हिजो 2 बजेको यात्रापछि आज हामी यहाँ 12 बजे कर्पु डाँडामा आइपुगेछौँ।
ल कर्पु डाँडा कर्पु हिल 2900 मिटर रहेछ।
विविध बाधा अवरोधका साथ पनि हामी चाहिँ सकुशल आइयो।
ल महादेव
त्यसैमा भगवान्लाई धन्यवाद दिन चाहन्छौँ।
यो प्रकाश, मैले 3000 पनि छैन भनेको नि, 3000 पनि रहेछ ल यार। तिमीले 4000 भन, मैले 3000 पनि छैन भन्दै थिएँ कि मान्छेलाई 4000 भन्दा तल लेख लाग्दैन।
2900 मिटर।
पुरो यो वन जति लाली गुराँसको वन रहेछ यहाँ। हो लाली गुराँसको वन टिपेर नि, ए फुलेर नि झरिसक्यो जस्तो छ लाली गुराँस।
ए यहाँ लेखेको पढ्दैन हौ यार।
अहिले चाहिँ आज हामी ब्याड लक अहिले छेकेको छ के अरे। ल अहिले चाहिँ हामी करपु डाँडाको हाइट माथि आइएको छ। करपु डाँडामा अहिले हामी चाहिँ करपु डाँडामा आइपुगेको छौँ। यो करपु डाँडा माथिको टेन्ट हो। भित्र टेन्ट छ, माथि बाहिरबाट प्लास्टिकले कभर गरेको रहेछ। धेरै राम्रो छ टेन्ट, पुरै ठाउँ टेन्ट रहेछ यहाँ। Karpu hill top tent. हेर्नुहोस् यहाँ पुरै टेन्टै टेन्ट छ। यहाँ बसेर आगो तापेर बस्ने ठाउँ। हेर्नुहोस् यहाँ बस्ने ठाउँ छ, टोयलेट बाथरुमको सुविधा। यहाँ टेन्ट रहेछ यहाँभित्र। हेर्नुहोस् यो टेन्टमाथि लाली गुराँस फुलेको छ। अहिले चाहिँ हामी अलिक सिजन सकिसकेको बेला आइपुगेको छौँ हामी। फुलेर पनि भइसकेको रहेछ लाली गुराँस। 15-20 दिन पहिला आएको भएको भए पनि हामीले भेट्ने रहेछौँ। सिजन चाहिँ अफ हुँदै गइसकेको रहेछ अब। ल हेर्नु करपु डाँडामा यस्तो यस्तो टेन्टहरू राखेर मान्छेले चलाइरहेको छन्। हजुर
हेलो गाइस, अहिले चाहिँ हामी यो करपु डाँडा आइयो।
हेलो।
अहिले यहाँ टपमा छौँ हामी, 2900 मिटर हाइटमा। एकदम आनन्द छ यहाँ, शीतलो छ, बतासिया छ, हावा चलिरहेको छ, ठाउँ पनि एकदम राम्रो।
तर
बस्नको लागि चाहिँ एकदम हामीले हिजो अलिकति हुन त ठिकै हो, केही छैन, नयाँ ठाउँ पनि घुमियो, तर खास हामी बस्न पनि आइयो। यहाँ तल सबै यो कटेजहरूको सबै कुरा सुविधाहरू।
गजब आइयो कर्पु डाँडा।
के अरे मौसमले साथ दिएन कि
मौसम हामी अब कोही पनि करपु डाँडा आउनुहुन्छ भने बेलुकी आउनुहोस्, बास बस्ती गरेर आउनुहोस्।
बास बस्ने बेला आउनुहोस्।
हो, हजुरले बेलुकीको दृश्य पनि देख्नुहुन्छ र बिहानको पनि देख्नुहुन्छ हजुरले।
बिहानसम्म हिमाल खुल्ला थियो।
हामी चाहिँ के गरियो भन्दा दिउँसोमा हिँडियो, अहिले देखाइदिनु त अहिले हिमालहरू अलिकति ढाकिएका छन् अहिले चाहिँ।
अहिले चाहिँ पुरै
यहाँ खुट्टा कामेर कहाँ हिँड्न सकिन्छ भिरमा?
तपाईँलाई त यहाँ दुइटा कुरा नभएको
हुन्छ।
मिठो टेको हुनु पऱ्यो यार है।
त्यो त टेक अफ हो नि माथि, त्यो विन्सक देश, त्यो त बोर्ड छ नि टेक अफ त्यो।
ए अँ यार सही रहेछ त नि। कहाँ कहाँ कुन बाटो हुँदै जाने पोखरा? कुन बाटो जाने?
ल करपु डाँडाको तलको देखिएको जङ्गलहरू चाहिँ सब लाली गुराँसको जङ्गल हो।
बोतल कहाँ गयो खोइ बोतल?
घर
यहाँबाट टुट्यो भने त मरिन्छ होला यार।
कति लामो टाढो छ यार बाटो।
यतिबाट जान मिल्छ त सिक्नेस।
हेलो गाइज, अहिले हामी करपु डाँडा 2900 2900 मिटर हाइटमा छौँ हामी। हजुरको हामी चाहिँ 11, 9, 10 बजीतिर हिँड्यौँ उहाँ तलबाट तान्तिङबाट, त्यही भएर अलिकति ढिलो भयो। यो अगाडिको दृश्य हेर्न सक्नुहुन्छ हजुरले, यो पुरै हिमालको। तर यसको लागि चाहिँ हजुरहरूले कि बेलुकी आउनु पर्यो, बेलुकी यहाँ स्टे गर्नलाई पनि हामीसँग यहाँ ठाउँहरू पनि रहेछन् मजाले। तर हामीले सोचेका थिएनौँ कि यस्ता स्टेहरू छ भनेर। ठिक छ। यस हाम्रो भाइ तिम्रो नाम के अरे भाइ?
मेरो दिलबहादुर
यो भाइले चाहिँ हामी यहाँ बाटोमा भेटेको, हाम्रो तान्तिङको भाइ रहेछन्, एकदम हेल्पफुल भाइ। अनि भाइ के छ?
ठिक छ दाइ, तपाईँहरू रमाइलो गर्नुभयो।
त्यही भनेको रमाइलो गरिएछ भाइ। ल धन्यवाद है, thank you.
हुन्छ, हवस् त।
जस खुसी लाग्यो यार भेटेर यार। ल हुन्छ ल। ए हो, ए ल, ए ल ल हुन्छ ल।
हस् त म हजुरहरू सामुबाट बिदा हुन चाहन्छु। अर्को भ्लगमा भेट्ने छु भन्दै म बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई बाई।